सो आज भने वेदर एकदम क्लियर छ and I can see this Mount Nambur from my window. आज बिहान उठेँ म। That's the view from the window. सामान प्याक गरेर I'm planning to get out, so let's go. So म चाहिँ ठ्याक्क जुनबेसीबाट हिँडेँ होइन। So I'm going towards my next destination. अनि यहाँ यस्तो दामी मोनास्ट्री पनि रहेछ। अनि सो यहाँ चाहिँ एउटा दामी गुम्बा पनि छ। So let's see where the road leads today है। आज एउटा राम्रो ग्रुपहरू भेट भएको थियो and they are going towards the upward monastery. So amazing views, man, thanks. यस्तो दामी खोला बगिरहेको रहेछ होइन। Looks like this is the classic old route towards Mount Everest from Junbesi. So आज डे 4 हो। ऊ टाढा देखिएको जुनबेसी हो, त्यो गाउँबाट हिँड्दै हिँड्दै आइयो। अब मेरो हुलिया आज फुर्तेङ रिङ्मु टाक्सिन्डोतिर जाँदैछु। Let's go. God, what a beautiful sunny day today, man. अहिलेको यात्रा भनेको यो जुनबेसीबाट फुर्तेङतिर जाँदैछु म। क्लासिक हिमालयन एभरेस्ट ट्रेल हो यो। अब अहिले चाहिँ यो खासै धेरै पपुलर छैन, किनभने त्यहाँ there are lot of roads होइन। त्यही भएर यो ट्रेल पनि खासै there is very less signs and everything. So let's go. Phurtang आइपुग्यो। Such a beautiful trail to Everest, but hardly any people. Not even a single person. फुर्तेङबाट अब सलुङतिर जाने बाटो हो यो चाहिँ। So we're hoping to get the first glimpse of Mount Everest from here now. Look at this wind, man. Very windy. And look at the demolition in the name of construction. पहाडहरूमा चारैतिर बाटो खनिँदैछ। यहाँ बाटो खन्नको जरुरत कतिको थियो मलाई थाहा छैन, तर खनिँदैछ। सलुङ भन्ने गाउँ आइपुग्यो। अब अल the हिमालयजहरू भन्ने त्यहाँ छ है, एभरेस्टहरू, तर देखिरहेको छैन किनभने बादलले छेकिसक्यो। Let's go. सानो गाउँ रहेछ यो सलुङ, शेर्पा गाउँ चारैतिर छ। यहाँ पनि दुई तिनवटा बाछोहरू छ, हेर्दैछ बाटोमा। ऊ यस्तो ट्रेकिङ ट्रेलहरू सबै खनेर बनाइएको नयाँ बाटो। Look at that. So I got the first real glimpses of the mountains, man. त्यो माउन्टेन नम्बुर हो जस्तो लाग्यो मलाई। पुरै माउन्टेनस एरिया हो यो।
क्लासिक हिमालयन एभरेस्ट ट्रेल हो यो। Few locals said that यो चाहिँ अलि अफ सिजन हुन लागेको कारणले गर्दाखेरि यस्तो क्वाइट हो रे। Classic old. So अहिले रिङ्मो भन्ने गाउँबाट हिँडिरहेको छु। चाहिँ अहिले यहाँ रिङमोमा खाजा खाएर अब कामु डाँडातिर जाँदैछु। So it's going to be like more than 5, कसैले 4-5 आवर्स जर्नी भन्छ है। So let's move fast. अब बाटो लागिरहेछ माथि कामु डाँडातिर। So funny that everybody has different timing. Let's go. God, pretty lonely, lonely, long journey. Finally Kerung कति हाइटमा आइएछ। खासै केही पनि छैन यहाँ। Man, God, so tired that. So today, even I'm quietly doing my journey. खासै धेरै भिडियो खिचेको पनि छैन। Damn, God. I'm slowly moving. And next stop आउँदैछ। And then Kamu Dada. Let's go. क्या दामी भ्यू छ यार। यो उकालो पुरै उक्लेर आइयो। यता गइँदैछ अब। के अरे बाटोहरू एकदम सफा, एकदम यस्तो उकालो छैन अरे कि, होइन? ओह्रालो छ भनेर भन्दैछ सबै।
एकछिनमा पानी, एकछिनमा चर्को घाम।
सिमलको फुल, लाली गुराँसहरू फुल्दछ उता। अब माथि कामु डाँडातिर गइँदैछ, हिँडाइ हिँड्दैछ। लास्टै उकालो रहेछ यहाँ। यो सहर सपेती माथि चाहिँ। हिमाली छाया छ। यो चाहिँ कामु डाँडा पुग्ने उकालो चाहिँ अति ठाडो रहेछ। फाइनल्ली कामु डाँडा आइयो। ठुलै बाक्लो जस्तो लागिरहेछ। मैले यहाँ चारजना भाइहरूको ग्रुप भेटाएँ, सबैजना सहरसपेनी जाने कुरा भयो। And then we are just gonna move on and on. Damn, yaar. It's a lot of hike. It's a lot of trek. Shit. Phew. Look at this now. अलिअलि माउन्टेनहरूको भ्यू आउन थाल्यो है। घाम लागेर।
The mountains, they don't move. Look at this man. So प्लानमा थोरै ट्विस्ट भयो, अलि अगाडिसम्म गएँ, फेरि फर्केर आएँ, किनभने यस्तो दामी भ्यू छ यहाँ है। अब पुरै हुस्सुमा के हिँड्नु त, भोलि खुलेको बेलामा जाउँला भनेर। सो आजको दिनको ट्रेकिङ समाप्त भयो। अनि म चाहिँ अब आज उहाँ माथि नै जाने विचार गरिरहेको थिएँ। अलि 25% बाटो जति गएँ होइन, तर त्यहाँ एकछिन भ्यू खुलेर म फेरि फर्केर यहीँ यो नुम्बुर गेस्ट हाउसमा आइरहेको छु। अनि घाम लागिरहेको छ कि भोलि वेदर खुल्छ जस्तो छ। सो सहर्ष बेनीमा बसिरहेको अब त्यही हो। सो अब आज डे 4को पनि अन्त्य भयो होइन। आगो तापेर बसिरहेको छु, भोलि बल्ल माथि जाने।